हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसियल प्लेटफर्महरू regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एकदमै सेमफुल इन्सिडेन्ट रिगार्डिङ, जसले गर्दाखेरि चाहिँ अहिले नेपाली युट्युबर्सहरू चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ। किनभने बेसिकली यो म्यान फ्रम इलाम जसको नाम रहेको छ अशोक लिम्बू, उसले चाहिँ एउटा डगलाई चाहिँ कुटपिट गरेर चाहिँ मारेर फेकेको छ र त्यसको चाहिँ भिडियो बनाएर मिमहरू बनाएर सेयर गरिरहेको छ।
नाकमा हान्नुपर्छ। स्वाहा। केटी रहेछ मार्दा के हुँदैन, मर्ने भइसक्यो।
This was really shameful। यो इन्सिडेन्टलाई चाहिँ डिफ्रेन्ट नेपाली क्रिएटर्सहरू जस्तै कि CR7 होरा, सिजिलिङ रोहित, SJ spoon, Supriya Gurung भे, अङ्कित छेत्री र डिफ्रेन्ट नेपाली क्रिएटर्सहरूले चाहिँ सेयर गर्नुभएको छ र त्यो म्यानले चाहिँ चाँडोभन्दा चाँडो पनिसमेन्ट होस् भनेर भन्नुभएको छ। यही इन्सिडेन्टमाथि चाहिँ केही नेपाली क्रिएटर्सहरूले चाहिँ रियाक्ट गर्नुभएको छ। First of all Bhek said he should be punish, then Thakri vlog said खाते राडीको बान मुजी यसलाई नि यस्तै गर्नुपर्छ खाते, एसजे स्पुन सेड ल भाइ हाम्रो ल पनि देख्छ सब। And talking about this guy Ashok Limbu, मान्छेले चाहिँ हाम्रो नेपालको ललाई चाहिँ ओपनली च्यालेन्ज गरिरहेको छ। तपाईँहरू कमेन्ट पढेर बुझ्न सक्नुहुन्छ नि यो मान्छे कतिसम्म गति छाडा छ भन्ने कुरा। यो मान्छेले चाहिँ ओपनली यो केसलाई चाहिँ कुनै कानुनले छुन सक्दैन, मेरो कुकुर मेरो मर्जी भन्दै चाहिँ हाम्रो ललाई चाहिँ ओपनली च्यालेन्ज गरिरहेको छ। म तपाईँहरू सबैलाई चाहिँ यो भिडियोलाई चाहिँ जतिसम्म सक्नुहुन्छ त्यतिजनासम्म चाहिँ सेयर गर्नु होला भन्न चाहन्छु, ताकि यो कुरा चाहिँ धेरैजना मान्छेहरूमाझ पुगोस् र छिटोभन्दा छिटो त्यो मान्छेले सजाय पाओस्। र यो केस रिगार्डिङ केही अपडेट आयो भने म तपाईँलाई इन्फर्म गर्नेवाला नै छु। स्टे कनेक्टेड भन्दै अर्को न्युजतर्फ लागौँ। हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दर राई श्रेष्ठ दिदीको तर्फबाट। सो अहिले चाहिँ उहाँ चाहिँ हस्पिटलमा चाहिँ एडमिटेड हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँको च्यानलमा हिजो भ्लग आएको थिएन। यसै कुरा रिगार्डिङ चाहिँ उहाँले आफ्नो ब्रोडकास्ट च्यानलमा चाहिँ एउटा पिक्चर सेयर गर्नुभएको छ र मर्छु कि के हो भनेर स्याड इमोजी पठाउनु भएको छ। सो उहाँलाई चाहिँ चाँडै ठिक होस् र उहाँको भ्लग चाहिँ चाँडै आओस्। सो सुन्दा दिदीलाई चाहिँ गेट वेल सुन भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रतिभा एक्स मुस्कानको तर्फबाट। उहाँले चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ लामो टाइमबाट चाहिँ क्रिटिसाइजहरू गरिराख्नु भएको छ for being in lesbian couple। And यसरी अरूको लाइफलाई लिएर चाहिँ क्रिटिसाइज गर्ने चाहिँ एकदमै रङ हो। र प्रतिभा दिदीले चाहिँ कहिले पनि म केटा हो, मेरो लिङ्ग केटाको छ भनेर चाहिँ भन्नुभएको छैन, बट स्टिल एउटा मान्छेले चाहिँ उहाँलाई यही कुरा रिगार्डिङ चाहिँ क्रिटिसाइज गरिरहेको रहेछ। एन्ड यसैको रिप्लाई दिँदै प्रतिभा दिदीले के भन्नुभएको छ तपाईँले आफै हेर्न सक्नुहुन्छ।
अनि ज्वाइँ केही नखाने?
होइन, म त
अनि मुस्कान।
ल यार, यो दिदीलाई त होइन, यो दिदीलाई त ल ज्वाइँ पो भनिदिएर भने 12 घन्टा सुतेर उठेको पृथ्वी पल्टेछ क्या हो।
भाइ चाहिँ 12 घन्टा सुतेर उठेको पृथ्वी पल्ट्यो भनेर भनेछ। हामी चाहिँ रिलेसनमा बसेको 3 वर्ष हुन लाग्यो, मेन कुरा होइन, 3 वर्ष हुन लाग्यो। भाइ तिमी 12 घन्टा मात्रै सुतेर उठेमा पृथ्वी पल्टेको छैन, किनभने हाम्रो रिलेसन बसेको 3 वर्ष भयो, एउटा कुरा। र अर्को कुरा, यो दिदीलाई त ज्वाइँ भन्यो यहाँ त्यहाँ, अनि कमेन्ट मैले एक दुईवटा भेटेँ, ए यो बोल्ने ज्वाइँ भन्ने पनि हिजडा नै हुनुपर्छ, यो ज्वाइँले बसेर मुत्छन् रे। मैले चाहिँ तपाईँहरूले अब अहिलेसम्म हामीले युट्युबमा कतिवटा भिडियो अपलोड गर्यो, मैले चाहिँ कुनै भिडियोमा पनि म केटा हो भनेर भनेको छुइनँ। जुन तपाईँहरूले एभ्री कमेन्टमा चाहिँ यो पनि केटा भयो, केटा जस्तो भयो, केटा जस्तो भयो, यो केटा भयो भनेर भन्नुहुन्छ, पुरुष भयो, यो आधी केटा आधी केटी भन्नुहुन्छ। मैले कुनै पनि भिडियोमा म केटा हो, मेरो लिङ्ग केटाको छ भनेर मैले कुनै भिडियोमा पनि भनेको छुइनँ, फर्स्ट कुरा। र दोस्रो कुरा आयो ज्वाइँ भन्दाखेरि तपाईँलाई यत्रो धेरै प्रब्लम पर्यो होइन, यो दिदी त ज्वाइँ भयो यहाँ त्यहाँ गरेर। अरे भाइ, म अर्को के भन्न चाहन्छु भन्दा सबैजनालाई, मलाई मुस्कानको फ्यामिली साइडबाट ज्वाइँ भन्नुहुन्छ, अङ्कल होइन, रिलेसन जे जे पनि छ, फुपाजु भन्नुहुन्छ, जे जे पनि छ, त्यो मैले उहाँहरूलाई मलाई ज्वाइँ भन्नु ज्वाइँ भन्नु भनेर मैले कहिले नै भनेको छुइनँ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ क्याप्टेन रोहित पौडेलको तर्फबाट। सो अस्ति चाहिँ नेपाल भर्सेस साउथ अफ्रिकाको म्याच हारेपछि चाहिँ रोहित पौडेलको एउटा इन्टरभ्यू आउट भएको थियो,
जसमा चाहिँ उहाँले थुप्रै प्रश्नहरूको चाहिँ रिप्लाई गर्नुभएको छ।
रोहित, एउटा इतिहास बनाउने सुनौलो अवसर थियो, हामी एकदमै नजिक पनि पुग्यौँ, अलमोस्ट सबै नेपालीहरू सेलिब्रेट गर्न थाली पनि सकेका थिए। त्यो last moment, last over, last बलको त्यो इमोसन्स एक्सप्लेन गर्नुहुन्छ, ठ्याक्कै डग आउटमा के थियो अनि त्यो हारेपछि कस्तो भयो?
अब त्यस्तो त केही फिल भएन कि त्यो मोमेन्टमा बसिरहेको थिएन, सबैजना एक्साइटेड थिए, 2 बलमा 2 रन चाहिएको थियो। सो बट स्टिल भनौँ न क्रिकेटमा T20 specially यति फास्ट छ, जति बेला पनि गेम यताउता जान्छ, स्पेसली दुईवटा राम्रो बलले अथवा एउटा बाउन्ड्रीले पनि गेम सिफ्ट हुन्छ। सो I think present बस्न एकदम जरुरी छ, स्पेसली इन T20, किनभने मोमेन्टम एकदम चाँडै सिफ्ट हुन्छ। सो त्यति मात्र छ, त्यो बाहेक अरू त केही पनि इमोसन छैन।
मिस के भयो जस्तो लाग्छ आज?
I think केही पनि मिस भएन। अब के अब यही हो, राम्रो क्रिकेट खेल्दा पनि but still we went on losing side, but still overall हेर्दाखेरि म एकदमै राम्रो खेल्यौँ जस्तो लाग्छ मलाई।
रोहित, एक रनको हार योभन्दा अगाडि पनि भनौँ उमेरसम्म तपाईँ नै क्याप्टेन हुँदा एकचोटि हामीले त्यो भोगेका थियौँ होइन, र त्यो कन्डिसन जुन चाहिँ नेपाली क्रिकेटले क्लोज म्याचहरू लगायत भनौँ न जित्ने हार्ने त भइहाल्छ, त्यो अवस्थामा चाहिँ अलिकति प्रेजेन्स अफ माइन्ड नभए जस्तो लागेन कि मेसेज रिले गर्नुहोस् वा जो ब्याटरहरू हुनुहुन्थ्यो त्यो एउटा चाहिँ अलिकति नभए जस्तो, जुन किसिमले हामी क्रिकेट खेलिरहेछौँ त्यो कन्डिसनमा चाहिँ अलिकति झन् हामी युज टु हुनुपर्ने ठाउँमा अलिकति क्लुलेस भए जस्तो लागेन?
अब त्यो सिचुएसनहरूमा अब मेसेज कसरी पास गर्ने, दुई बलमा दुई रन चाहिएको थियो, कसरी मेसेज पास गर्ने? अब ठ्याक्कै त्यो बलको बिचमा गएर त भन्नु भएन। बट स्टिल I think गुलसनले एकदम राम्रो गरेछ फर लास्ट जति पनि हेर्नुहुन्छ एकदम राम्रो जिताएको छ हामीलाई म्याच। सो वान गेमले केही पनि डाउट क्रिएट गर्दैन, एकदम राम्रो प्रोस्पेक्ट हो हाम्रो लागि। र जति पनि लास्ट 1.5 इयरदेखि खेलिरहेको छ, एकदम राम्रो प्रोस्पेक्ट हो हामीलाई र बिलिभ गर्छौँ हामी ऊमाथि। कुनै दिन अब वर्क गर्दैन हाम्रो ट्याक्टिक्स। सो I think अरू त केही भन्नु छैन यसको बारे।
रोहित, तपाईँलाई आज आफ्नो विकेट चाहिँ कति इम्पोर्टेन्ट दियो, कति कस्टली भयो जस्तो लाग्छ?
I think obviously as a batsman खेलिरहेको छु भने कन्ट्रिब्युट गर्न एकदम ठुलो इच्छा हुन्छ होइन, बट स्टिल त्यो भएन। सो त्यो कस्टली त अभियसली भइहाल्छ टप अर्डर ब्याट्सम्यानको विकेट गएपछि, र I think त्यही हो, अरू त केही पनि थिएन खास चाहिँ।
Rohit, my last question at least, जस्तै ब्याटिङ अर्डरमा केही, जस्तै आज त्यो मोमेन्टमा हाम्रो बेस्ट ब्याटरले त्यो थियो भने दुइटै लेफ्ट ह्यान्डर भएर फेस गर्नु पऱ्यो फास्ट बलरहरूलाई, अनि ऊभन्दा राम्रो फास्ट बलर खेल्ने ब्याट्सम्यानहरू अगाडि जस्तै दिपीले मेजर पार्ट खेल्न पाएन, ब्याटिङ अर्डर केही बेटर हुन सक्थ्यो आज?
अरूको बाँकी को थियो र अब I think main दुइटै ब्याट्सम्यान थिए, स्पेसली कुशल मल्ल र गुलसन, सोम दाई, र I think batting order perfect थियो। दुई रन हामीले जितेको भए त्यो सबै कुरा पर्फेक्ट देखिन्थ्यो। त्यही हो, गेम उतापट्टि गएपछि अलिकति ब्याटिङ अर्डर अथवा केही देखिन्छ, but still I think as a unit we played very well and I am proud of it.
र हाम्रो नेक्स्ट रहेको छ लक्ष्मी श्रेष्ठ एन्ड अनिल सुनारको तर्फबाट। धेरै मान्छेहरूले चाहिँ लक्ष्मी श्रेष्ठ र अनिल सुनारलाई चाहिँ it's a couple हेर्नुहुन्छ र लक्ष्मीलाई चाहिँ अनिलको घर जानु आउनु भनेर चाहिँ भनिराख्नु भएको हुन्छ। एन्ड रिसेन्टली लक्ष्मी श्रेष्ठ चाहिँ अनिल सुनारको घरमा जानुभएको छ र अनिल सुनारको पुरै फ्यामिलीसँग भेट्नु भएको छ। तपाईँहरू गएर उहाँहरूको भ्लग चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट रहेको छ राजकुमार थापा मगर दाईको तर्फबाट। सो उहाँहरूले चाहिँ एउटा ग्यास पड्केर इन्जर्ड भएको भिक्टिमहरूको लागि चाहिँ हेल्प माग्नु भएको छ।
पालिका वडा नम्बर 7, महेन्द्र तामाङ र विपन्न तामाङ चाहिँ उहाँ चाहिँ तपाईँको खाना बनाउने क्रममा चाहिँ तपाईँको ग्यास लिक भएर उहाँको परिवार तपाईँको दुईजनै एकदम ग्यासले जलेर एकदम तपाईँको हस्पिटलमा तपाईँको उपचारको क्रममा आर्थिक अवस्था उहाँहरूको एकदम कमजोर भएको हुनाले र अहिलेसम्म हामीले पनि तपाईँको डोनेसनमा हामीले 5-6 लाख पैसा जम्मा गरिसक्यो। तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको डक्टरको सल्लाह अनुसार तपाईँको 30 देखि 40 लाख चाहिँ खर्च जाने भएको कारणले उहाँको फेरि परिवारमा बुवा आमा पनि हुनुहुन्न र प्लस उहाँको छोराछोरी पनि सानो सानो सानै हुनुहुन्छ, त्यही भएर दुईजना।
दुईजना, एकजना केटी, एकजना केटा, तपाईँको भर्खर भर्खरको भनौँ न, अब तपाईँको दुईजना बच्चा पनि छ।
हजुर हजुर, परिवार हजुर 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 हजुर
सो हामीले चाहिँ अब तपाईँहरूलाई के भन्दाखेरि हेल्प अलिकति गर्न सक्नुहुन्छ भने चाहिँ, किनभने अब पृथ्वी गोलो छ, भोलि तपाईँहरूलाई नि पर्छ होइन।
हजुर हजुर एकदम हजुर हजुर।
सो अब त्यही त हो नि दाइ, भनिदिनु के के भन्ने हो अब यसो।
अनि त्यहाँबाट हजुरहरूले हाम्रो राजकुमारजीबाट जति पनि हुनुहुन्छ उहाँको दर्शकबिनहरूले सक्दो तपाईँहरूले सक्ने सहयोग चाहिँ उहाँ गरिदिनु होला भन्ने एकदम आशा राखेको छु।
हजुर हजुर हजुर
मेरो नाम चाहिँ महेन्द्र लामा, ककनी वडा नम्बर 6, हाल मेरो निवासी चाहिँ कप्पन पैटार।
हजुर हजुर।
हस्, धन्यवाद।
त्यही त, अहिलेसम्म तपाईँको 7-8 लाख रुपियाँ जति चाहिँ उठिसकेको छ होइन।
हजुर एकदम एकदम एकदम
तर उहाँको अब डक्टरको सुझाव अनुसार चाहिँ तपाईँको 28देखि 30 लाख रुपियाँ तपाईँको लाग्ने भएको छ क्या।
हजुर हजुर
तपाईँको एकतिरको हात पुरै डढेको छ, फोटो साइडमा देखिरहनु भयो होला तपाईँहरूले होइन।
40% पुरै चलेको छ।
त्यही त, 40% टोटलै लस छ क्या तपाईँको। त्यही भएर सक्नुहुन्छ भने अलिअलि हेल्प गरिदिनु होला सबैजनाले होइन। सो तपाईँहरूलाई नि भोलि पर्छ हामीले यसरी नै सबलाई हेल्प गर्नु। मेरो तर्फबाट पनि मैले अब धेरै सक्दिनँ, 5-10 हजार मैले पनि गर्नेछु होइन। सो तपाईँहरूले पनि गर्नु होला।
र हाम्रो नेक्स्ट रहेको छ विशाल गौतमको तर्फबाट। आज चाहिँ नेपाल भर्सेस बङ्गलादेशको म्याच रहेको थियो, which was lost by Nepal. नेपालको केही मान्छेहरूले चाहिँ नेपाली क्रिकेटर्सहरूलाई चाहिँ हेट गरिरहेका छन् फर लुजिङ, जसमाथि रियाक्ट गर्दै चाहिँ विशाल गौतमले ती हेटर्सहरूलाई के रिप्लाई गर्नु भएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब यस्तै रहेछ साथीभाइहरू, वर्ल्ड कप पुग्यो, हार्यो, सबै गेम हार्यो, ठिक छ होइन। श्रीलङ्कासँग भएको भए जित्थ्यो कि भन्ने आशा अझै पनि छ, त्यति एटलिस्ट त्यति त भन्न पाइयो होइन, ठिकै छ। तर अब एहे यिनीहरूले भन्दा त हामीले राम्रो ब्याटिङ गरिन्छ भन्नेहरू चाहिँ जाने, बिहान बिहान दौडिने, जाने, किट सिट लाउने, नेटमा प्र्याक्टिस गर्ने, क्यानले सेलेक्ट गर्छ, टिममा आउने, खेल्ने अनि जिताउने है। वाक्क कुलामा बलले लाग्छ अनि थाहा हुन्छ। त्यसै यस्ता बाघ हुँदैन। त्यही ऐरीले रन हानेर कस्तो मजा आइरहेको थियो होइन, आश लगाइरहेको थियो कि थिएन? पार्टनरसिप कम दामी थियो मल्ल र ऐरीको। त्यही ऐरीले छक्का हान्दाखेरि चाहिँ ओहो भन्ने, अहिले चाहिँ जा मङ्गोलियासँग खेल, त्यस्तो हुँदैन साथीभाइहरू है, त्यस्तो भन्न छोडौँ।
अब त्यही हो, गरौँ आर्टिस्टहरूलाई जति गाली गर्ने गरौँ, एक्टर एक्ट्रेस म्युजिक कमेडियन हामीलाई जति भन्यो भने, तर स्पोर्ट्स पर्सनलाई होइन। नेताहरूलाई कराऊ जति भनौँ, त्यही स्टेडियम बनाउँछु भनेर आ हान्नेहरूलाई कराउनु बरु, तर हार्छु भनेर हारे होइन साथीभाइहरू, यस्तै रहेछ है। Thank you.
So guys, भेटौँ अर्को भिडियोमा। इफ तपाईँ मेरो च्यानलमा नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब र social platform regarding daily news and updates आउँछ। So see you tomorrow, till then take care, bye, Jay Nepal.
Bum bing bing bo.